एक गाउँमा मणिलाल आफ्नो श्रीमतीसँग बस्दथिए। सबै गाउँलेहरूले भन्दथिए उसको श्रीमती भने मैना भने एक चुडेल हो भनेर। तर मणिलाल भने गाउँलेहरूको कुरा सधैँ नसुने जस्तो गर्दथिए। फेरि एक दिन रातिमा मणिलाल सुत्दै थिए। त्यति बेलामै मैना उठ्छी र घरबाट बाहिर निक्लन्छी र हिँड्दा हिँड्दै ऊ चुडेलमा बदलिन्छी। फेरि ऊ नजिकैको गाउँमा जान्छी र तर गाउँको सबै मानिसहरू घरभित्र सुतिरहन्छन्, तर एक महिला भने घरको बाहिर सुतेकी हुन्छी। त्यो चुडेल उसको नजिक जान्छी र उसलाई समातेर माथि हावामा उठाउँछी। हे भगवान, म त मरेँ नि, यो भुतिया चुडेल कहाँबाट आई? गाउँले हो, मेरो मद्दत गर हो, कोही छ कि छैन? गाउँले हो, मलाई बचाऊ, मेरो ज्यान बचाऊ, गाउँले हो, मलाई बचाऊ। यतिमै चुडेलले आफ्नो मुख खोलेर उसलाई खान्छी र त्यो महिलाको शिर उसको ज्यानबाट गायब हुन्छ र हेर्दा हेर्दै चुडेलको शिर दुईवटा हुन्छ। त्यसपछि त्यो चुडेल आफ्नो घर फर्किन्छी र ऊ आफ्नै भेषमा आउँछी, तर उसको शिर भने सामान्य नभएर दुई शिर हुन्छ र आफ्नो शिर लुकाउनको लागि उसले शिरमा घुँघट ओढेर बस्ने गर्दछी। भोलिपल्ट बिहान हुनसाथ बिना शिरको लास देखेर गाउँलेहरू डराउँछन् र उसको मृत्युको खबर आसपास गाउँमा पनि सबै फैलिन्छ। फेरि मणिलाल आफ्नो श्रीमतीलाई शिर काटिएको लासको बारेमा भन्नको लागि ऊ आफ्नो घरमा जान्छ।
अरे मैना, तिम्रो यो शिरलाई के भयो? अचानक यति ठुलो किन? के कारणले भयो? कहीँ कतै केही चोटपटक त लागेको छैन?
ए, यो मेरो शिरलाई केही भएको छैन, बस थोरै दुखेको छ, त्यसैले कपडा बाँधेको छु, त्यसैले मेरो शिर ठुलो देखिएको छ।
ए हो र, बस यति कुराले पो तिम्रो शिर यति ठुलो देखिएको। मैले त तिमीलाई शिर काटिएको लासको बारेमा भन्न आएको थिएँ। हिजो राति कसैले उसको शिर काटेर लिएर गयो। मलाई त धेरै डर लागेको छ। हामीलाई पनि अबदेखि धेरै सतर्क भएर बस्नुपर्ने हुनेछ।
बाल बाल बचे, यदि मेरो शिरको बारेमा र मेरो असलियतको थाहा भयो भने त म त मेरो मकसदमा कहिले पनि कामयाब हुन पाउँदिन। फेरि राति हुन साथ मणिलाल धेरै गहिरो निन्दमा सुत्छन्, तर मैना भने उठेर घरबाट बाहिर निक्लिन्छी र ऊ हिँड्दा हिँड्दै फेरि भुतिया चुडेलमा बदलिन्छी। ऊ आफ्नो शिरको खोजीमा लाग्छी। त्यति बेलामै नजिकैबाट एक महिला आएको देख्छी। त्यो चुडेल अचानक उसको नजिक जान्छी। अरे, यसको त दुई दुईवटा शिर रहेछ। हे भगवान, यो चुडेल अचानक यहाँ कसरी आई? कहाँबाट आई? हे भगवान! फेरि त्यो चुडेलले त्यो महिलाको घाँटीमा समातेर हावामा उडाउँछी र आफ्नो मुख खोलेर उसको शिर पनि निल्छी र त्यो महिलाको शरीर पनि त्यहीँ फालिदिन्छी र त्यो चुडेल आफ्नो घर फर्किन्छी। भोलिपल्टको बिहान हुनसाथ गाउँलेहरूले बिना शिरको अर्को लास पनि देखेर डराउँछन्। कसैलाई केही थाहा हुँदैन आखिर महिलाहरूको शिर कसले काटेको छ भनेर। अब मैनाको पनि तीन तीनवटा शिर हुन्छ। उसले कम्बल ओढेर बस्छी, मणिलाललाई पनि उसको असलियत थाहा नपाओस् भनेर।
अरे, अब फेरि तिमीलाई के भयो? यति गर्मीमा पनि तिमीले यो कम्बल ओढेर किन बसेको? तिमीलाई गर्मी पनि भएको छैन?
हेर्नु न, मलाई हिजो रातिदेखि अलिअलि ठिक छैन, ठिक लागेको छैन। मलाई अलि धेरै जाडो जाडो लागेको छ, त्यसैले मैले यो कम्बल ओढेको।
ल ल ल, ठिकै छ, तिमी आराम गरेर बस। तर बाहिर गाउँमा भने शिर काट्ने घटना त बढ्दै गएको छ। गाउँले भेला भएर सरपञ्चसित कुरा गर्नेछन्। फेरि सबै गाउँले भेला भएर सरपञ्चसित घटनाबारे पनि कुरा गर्नुपर्ने हुनेछ।
गाउँले दाजुभाइ हो, यो धेरै गम्भीर समस्या हो।
कुनै एक व्यक्तिले महिलाहरूलाई शिकार बनाइरहेको छ। अब हामीलाई धेरै सतर्क भएर बस्नुपर्ने हुनेछ। सरपञ्च हजुर, त्यो व्यक्तिले रातिको बेलामा महिलाहरूलाई आफ्नो शिकार बनाइरहेको छ। हामीले त्यसलाई रङ्गे हात समाउनु पर्नेछ, रङ्गे हात। हेर्नुहोस् भाइ, हजुरले के भन्न खोज्दै हुनुहुन्छ? के हामीले कुनै महिलालाई उसको चारा बनाएर रातिमा उसको अगाडि पठाउने, फेरि उसको शिर काटोस् अनि हामीले रङ्गे हात समाउने? तिम्रो दिमाग त ठिक छ नि? अरे मेरो मतलब यो होइन, मसँग त एक आइडिया छ, नयाँ तरकिब छ, नयाँ।
राति भएपछि भीमबहादुरले महिलाहरूले लगाउने कपडा लगाउँछन् र महिलाहरूको भेषमा बीच बाटोमा उभिएर बस्न थाल्छन्। त्यति बेलामा यता मणिलाल भने पहिले जस्तो गरी नै सुतिरहेको हुन्छन्। मैना पनि उठेर बाहिर हिँड्न थाल्छी। तर त्यो दिन मणिलालको पनि निन्द खुल्छ र मैनाको पछि पछि जान थाल्छ। त्यति बेलामै मैना पहिले जस्तो गरी नै हिँड्दा हिँड्दै चुडेल बन्न थाल्छी। तर मणिलालले यो सब देखेर हेरेको हेरै हुन्छ।
हे भगवान, यो सब मैले के देख्न परेको? यो सब कसरी हुन सक्छ? मेरो मैना त चुडेल पो रहेछ। हे भगवान, अब मैले के गरौँ, अब मैले के गरौँ? तर यो कुरा सरपञ्चलाई गएर भन्नै पर्छ। मैले सरपञ्चलाई गएर भन्नै पर्छ, मेरो मैना चुडेल भई।
चुडेल अगाडि अगाडि बढ्दै जान्छी तब उसले भीमबहादुरलाई देख्छी। तर उसले भीमबहादुरलाई भने कुनै एक महिला नै सोचिरहेकी हुन्छी।
अरे म त मरे नि, यो त चुडेल पो रहेछ, अझ तीन तीनवटा शिर। कतै यही चुडेलले त होइन महिलाहरूको शिर काटेको। हे भगवान, मलाई त लागेको थियो कुनै पुरुष होला जसलाई मैले रङ्गे हात समाउन पाऊँ, तर यो त एक चुडेल हैछ। हे भगवान, अब मैले के गरौँ? हे भगवान, अब मैले के गरौँ? म त फसेँ नि, हे भगवान।
त्यति बेलामै चुडेल उसको नजिक जान्छी र उसको घाँटी समातेर उसलाई पनि हावामा उठाउँछी र आफ्नो मुख खोलेर उसको शिर खिच्न लाउँछी। तर मुखुट्टाको कारणले ऊ उसको शिर खानको लागि सफल हुन सक्दिन। अरे मैले यसको शिर किन निल्न पाएको छैन? मलाई लाग्छ मेरो खोडाले नै मैले यसको शिर निकाल्न पाउने छु।
अरे अब त म त मर्ने भएँ। यो चुडेलले त खोडाले मेरो शिर अलग गर्ने कुरा गर्दैछ त। यदि यो मुखुट्टाले काम गरेन भने त म त साँच्चीकै मरे। अब त के गरौँ, के गरौँ?
त्यति बेलामै चुडेलले उसको शिर काटेर अलग गरिदिन्छी। तर भीमबहादुर बच्छ। चुडेलले काटिएको शिरलाई उठाएर आफ्नो टाउकोमा जोड्ने कोसिस गर्छी, तर त्यो शिर नक्कली भएको कारणले त्यो शिर जोडिँदैन। उसले बार बार शिर जोड्ने कोसिस गर्छी तर त्यो शिर तल खसिरहन्छ। त्यति बेलामै मणिलालले केही गाउँलेहरूलाई लिएर त्यहाँ पुग्छ।
हेर गाउँले हो, यो त्यही चुडेल हो जो सबैको शिर काटेको छ। मैले मेरै आँखाले देखेको छु। यसले मैनाको शरीरमा पनि कब्जा गरेकी छ, मेरो मैनाको शरीरमा।
त्यति बेलामै भीमबहादुर पनि आफ्नो असली रूपमा बाहिर आउँछ। चुडेलले यो सब देखेर अचम्म पर्छी र धेरै रिसाउँछी। ए, तँ त महिलाको रूपमा एक बहिरूपिया पो हैछ। त्यसैले त यो शिर मसँग जोडिएको थिएन। तैँले मलाई बेवकुफ बनाएर राम्रो गरिनस्।
अब मर्नको लागि तयार भएर बस। फेरि त्यो चुडेलले भीमबहादुरको घाँटीमा समातेर हावामा उठाउँछी।
अरे म त मरे नि, ए गाउँले हो, मेरो मद्दत गर हो, कसैले त मलाई बचाओ।
गाउँले हो, हामीले भीमबहादुरको मद्दत गर्न पर्छ, नत्र भने त्यसले उसको ज्यान पनि लिन्छी।
तर हामीले उसको मद्दत कसरी गर्ने? त्यो त तीन तीनवटा शिर भएको भयानक चुडेल हो, हामीलाई त जिउँदै खाइहाल्छ नि।
ठिकै छ, त्यसो भए अब मैले नै केही गर्नै पर्छ।
ए गाउँले हो, मेरो मद्दत किन गर्दैनौ? त्यहाँ उभिएर के हेरेको? छिटो छिटो मेरो ज्यान बचाओ, मलाई बचाओ। कोही आउँदैनन् तेरो ज्यान बचाउन, अब मर्नको लागि तयार होस्।
त्यति बेलामै मणिलाल हातमा खोडा लिएर त्यहाँ जान्छ र त्यो चुडेलको एक शिर अलग गरिदिन्छ। चुडेलको एक शिर अलग गर्न साथ एक महिलाको फेरि जीवन जीवित हुन्छ। मणिलाल, धेरै राम्रो, हेर त, चुडेलको एक शिर अलग गर्न साथ एक महिला जीवित भएकी छन्। त्यति बेलामै त्यो मानिसले भन्न साथ फेरि मणिलालले चुडेलको अर्को शिर पनि अलग गरिदिन्छ र त्यति बेलामै अर्को महिलाको पनि जीवित हुन्छ। त्यसपछि मणिलालले भगवानलाई सम्झिँदै भन्छ,
हे भगवान, अब त यसको एक मात्र शिर बचेको छ, के थाहा यसलाई अलग गरेपछि मेरो मैना पनि फेरि आउँछ कि।
फेरि यति सोचेर मणिलालले उसको अन्तिम शिर पनि अलग गरिदिन्छ। उसको सबै शिर अलग हुन साथ फेरि मैना पनि बदलिन्छी र आउँछी। मैना पनि सदा सदाको लागि त्यो चुडेलबाट आजाद हुन्छी।
अरे वाह मणिलाल, तिमी त धेरै हिम्मतिलो रहेछौ। तीन तीनवटा शिर भएको चुडेलको पनि सामना गर्यौ। मैना, तिमी ठिक त छौ नि? तिमीलाई कहीँ कतै चोटपटक त लागेको छैन नि?
म त ठिक छु, तर यति रातिमा हामी यहाँ के गर्दैछौँ र सबै गाउँलेहरूले मलाई यसरी किन हेर्दै हुनुहुन्छ? सबै ठिक त छ नि? मैले कहीँ कतै गडबडी त गरिन नि? अरे दिदी, हजुरले त भर्खर भर्खरै हामी सबैको शिर अलग गर्नेवाला हुनुहुन्थ्यो, तर अब त सबै ठिक छ।
फेरि मणिलाल र मैना हाँसी खुसी जिन्दगी जिउँछन् र पुरै गाउँलेहरू पनि तीन शिरवाली चुडेलसँग मुक्त हुन्छन्।